हो।
मलाई 2-3 लाख देऊ कि म तिमीहरूकै घर आउँछु, केही छैन।
पैसामा बिक्ने मान्छेहरू काम छैन। एर्मदा रक्सीमा बिक्ने, पैसामा बिक्ने मान्छे।
तँलाई नि भन्ने है बिन्दास यो त छर्के छर्के
देविकाको नि एड्रेस पत्ता लगाउने एड्रेस दियो भने 31 लाखसम्म दिन आइसक्यो मलाई। ल विचार गर है।
देवीका भोक लाग्यो, म पिँडालु उसिनेको छु।
बिचरा भोक लाग्यो भन्दैछु है।
अहिले आउँछु म, अहिले मेरो आमै झन्डै बढेको यार।
ओ पिँडालु खाएर यार मलाई लास्ट खान मन लाग्यो यार पिँडालु।
नुन खोर्सानी पिन ओइ केटी
पिँडालु पनि पाउँदो रहेछ त्यहाँ। अनि के गरे त के हो यसले? पुरै झाङ्ने जस्तो कामेछ त।
भाइ, मलाई गाली गर्न आउनु भएको त होइन नि, म त ब्लक गर्छु है। तपाईँलाई गाली गर्न आउनु भयो भने म जे पहिला मिस्टेक भइसक्यो, मैले त्यहाँदेखि तपाईँको नाम पनि लेखाइन हेर्नुहोस्। त्यो मैले जान जान
ए होइन क्या, होइन, त्यो आउने बित्तिकै गाली गर्न आएको हुन्छ।
ए होइन सर,
तर पारो दिदी सुन्न, रमाइलो मात्रै हो, त्यस्तो कसैले भनेको छैन है, त्यस्तो जस्ट रमाइलो गरेर मात्रै हो कि मैले।
थाहा पाइसक्यो मलाई।
पारो दिदीले किन मेरो फोन उठाउँदैन भन्छु, किन उठाउँदैन भन्छु, साँच्चै पत्याएको छ नि यार।
ए मरा, मैले हजुरलाई गाली गरेको छु होइन, एकचोटि तपाईँकै जस्तै आइडीले गाली गर्नुभएको थियो, त्यही भएर होइन त, डर लाग्यो नि त।
के भन्छ यो, के भन्छ यो बिनाले चाहिँ फेरि?
साउनमा आँखा फुटेको गोरु सधैँ हरियो भने जस्तो हो।
आबै खाने भए अघि लग्दाको चाउचाउ खायो दिपा।
के मान्छे त कतार गइसक्यो क्या हो, मान्छेहरू त्यस्तो त्यस्तो कुरा गरिरहेको छ।
अहिले आउँछु, भर्खर आएको मान्छे बेहोस हुन्छ नि, बेहोस हुन्छन् होला है सँगै देख्यो भने।
ढल्छ होला।
पिँडालु तरुल पनि मिठो हुन्छ हौ खान त, उसिनेर तरकारी पनि दामी हो नि।
तरकारी चाहिँ होइन, मलाई त उसिनेकै मिठो लाग्छ। ओइ ओइ केटी, अनि त्यहाँ नि पिँडालु पाउँछ र?
जे पनि पाउँछ पैसा भयो भने। डल्ले खोर्सानी चाहिँ पाउँदैन, अरू जे पनि पाउँछ।
कति सिधै तेरो डल्ले खोर्सानी?
दुईटा खा, दुईटा।
अँ मैले त्यत्रो पठाएको बेलामा 800 रुपियाँको डल्ले खोर्सानी फाल्दै, त्यही भएर मलाई माया लागेर मैले थोरै पठाएको।
त्यहाँ मोड देऊ अरे, हेर्नु परेन कमेन्ट माथि यो डाँडा बसेर बोले
कसलाई देऊ भने?
पर त्यहाँ
बाउलाई खोजिरहेको छु भन्ने टुलुक टुलुक टाउको नदेखाउनु बाउको।
हो के? यसले नि बेला बेलामा कस्तो
के भयो अरे, म त कुरै बुझिनँ।
मेरो
खोजे
बाउलाई खोजिराखन् के बिचरा, बाउलाई उडाइदिने हो कि।
ए
खोइ
मलाई खोजिरहेको छ नि, किन काम भएर खोज्यो होला नि त यार।
अनि किन किन खोज्ने मेरो बाउलाई के काम छ? बाउले नचिन्नु नजान्नु।
अचम्म लाग्यो।
घरै आउने होला बाउलाई किन खोज्नु?
खोज्न देऊ नि त नि, के भयो त खोजेर?
बरु मलाई खोज्न आएछ हुन्थ्यो बरु।
ओइ हाई भन् त केटी, मोड दिन्छु म।
अनि फेरि मोड पारीले भनेर फेरि मोड गर्दैमा घरमा आउला नि।
अँ मोड दिन्छ भनेर।
यिनले त बोलाएको हान्दैन, बेर लाउने कि मोड दिन्छु भनेर अस्ति एउटाको म्युट हाने कमेन्ट। यहाँ छैन हो भोग्ने कुकुरले टो देविकाले त्यसैको जम्मा 5 जना मात्रै छ हो यहाँ मोड, मलाई थाहा।
भयो त म हटाइहाल्छु नि त्यहाँ मोड दिपा।
सुन्नु, तपाईँ एउटा तपाईँ भयो, एउटा म भयो, एउटा मैनी बहिनी अनि एउटा जीवन भाइ, एउटा अभिनय हो कि के भन्ने मात्रै छ नि यहाँ, अरू कोही छैन मोर, थाहा छ?
त्यो अभिनय भन्नेलाई नि मैले के किन दिएको भने त्यो बिचरा आइरहन्छ मेरो लाइफतिर, अनि त्यहाँ यो कोही पनि नभएको बेला।
मैले उहाँ नेपाली रोमन लेखेको पढ्न जान्नुहुन्छ नि त, अनि अर्को रोमन लेखेको पढ्न जान्दैन नि त रूपाले, अनि त्यही भएर हामीले दिनु, उहाँ आइरहनुहुन्छ त्यो कमेन्ट म्युट हानिदिनुहुन्छ भनेर हो खास उहाँलाई दिएको चाहिँ नि।
कमेन्ट गरिरहेको छ, त्यही भएर दिएको।
कमेन्ट पढ्नु नजान्ने, अनि त्यो उसमा लेख्यो भने के के लेखेको के के लेखेको उसलाई थाहै छैन, नेपाली शुद्ध पारेर लेख्नुपर्छ।
किन
अनि
लु है केटी भएन। आ शान्तिले दिन मिल्ने भयो।
हुने न हुने पर्दैन, म छु त अहिले।
म छु अहिले यही छ अब। त्यही दिन खोजे भएन।
हो नि त नि। म केहीका कुरा सुन्दिनँ, फुल्ली सपोर्ट फुल्ली साथ दिन्छु, जे चाहिएमा दिन्छु, मसँग जे छ त्यो दिन सक्छु।
म नि दिन्छु दिपा, अब पिर नगर। आ दुनियाँले जेसुकै भनुन् भनुन्, गलत कुरालाई साथ दिन्न, मेरो नि साथ छ, पिर नगर।
फुल्ली सपोर्ट सबैलाई चिनाउनु पर्यो भन्नेमा कसैलाई पनि
शान्ति
है
रिसाएर बल्ल तिम्रो रिस मर्यो। फेरि तिमीलाई त मलाई फकाउन नि नआउने, रिसाएर त फकाउँछु होला माया गर्छु होला भनेको त झन् अर्का अर्काको लाइफ हिँड्छ। तिमीलाई
राखेन त हजुर।
त्यसरी पक्क पक्क नुन खुर्सानी पिसेर खानु नि।
खानु
हरियो नुन खुर्सानी यति मिक्सचरमा राख्ने, हरियो खुर्सानी राख्ने, यति लसुन राख्ने, यति जिरा राख्ने, फेरेर पिस्ने मिक्सचरमा स्याहार पारेर कति हुन्छ धनिया हाल्ने। मैले हिजो पिरो खाएको बिहानभरि सेरपाटी लागेको छ आज मलाई।
खाने बेला नभन न नयाँ।
Sorry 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 sorry.
खाइरहेको छु अहिले।
हिजो मैले नेपाली रेस्टुरेन्टबाट खाना मगाएको थिएँ कि
शान्तिले त मलाई माया गर्दो है, बिन्दास के गर्ने होला।
के भने ओइ रूपा,
यहाँ बिन्दासलाई दुःख पोख्या क्या, मनको पीडा पोख्या, जे परे नि म छु मलाई भन्नु भनेको छ। अनि
यो फ्याट त यसरी गेस्टमा बोल्नु पो मजा आउँछ, खालि त गेममा ठ्याक्राक्क जोड्यो, दुईजना बाहेक जोड्नै मिल्दैन त्यहाँ। अनि के नि पैसा डलर सुन न देवीका, खुबै पैसा भएपछि विथड्र गरेर पुरै निकाल्दै जसरी गेममा बसिरहेको हुन्छ, त्यो हाँसो लाग्छ।
होइन अहिले कोही पनि आएको थिएन नि त यो उयो। ए भगवान्, म यत्तिकै टाइम स्पेन्ड गर्नलाई बसेको, अब भोलिदेखि बस्दिनँ।
फेरि भयो त्यो चिटी इङ्ग्लिस।
यो म वास्तवमा लाइभ खोलेको नि कति खाएको केटी, मैले देवीका आउने बेला भयो भनेर लाइभ खोलेको हो, यही आउँछ भनेर लाइभ खोलेको, अनि त्यहाँ कोही नै आएको थिएन। अनि आऊ दिदी तिमी र म गेम खेल।
ए बिन्दास जाम, हाम्रो काम रहन्छ, जाउँ।
ड्युटी थियो नि त, ड्युटी भएर कस्तो नबुझ्या, म
अँ थाहा छ त, ड्युटी थियो नि त।
ड्युटी थियो नि त।
बिन्दास हेर, यो शान्तिले मलाई माया नगर्दो रहेछ, मसँग रिसाएपछि त अरू अरूतिर लाइभतिर जाने बस्ने, अह मलाई त फर्केर नहेर्ने। यसो फेरि आएर मेसेन्जरमा आएर लाइक गरिराखेर गएछ, लाइक पठाइराखेर तिमीलाई।
फोन गरेको सुरुमा कसले भनौँ मेसेन्जरमा आज तिमीले होइन?
पक्का होला नि।
ए अझ उसले रहेछ ल, अब म यहाँ स्क्रिन रेकर्ड देखाउनु पर्ने भयो अरूले चाहिँ,
होइन, फोन गरेको मैले हो कि हजुरले? ल भन्नु, झुट नबोल्नु है फेरि कसम प्लिज।
मैले होइन।
ऊ गोल पुरा भयो, thank you भन्नु।
Thank you, मेरो छोरी नै हो अस्मिता।
अस्मिताले।
Thank you मेरी प्यारी। अस्मिताले नि भोलि पर्सि केही फेरि मिस्टेक गरेर कतै गयो भने फेरि मलाई नै खोज्ने होला। डरै डर छ मलाई नि।
मलाई चाहिँ तपाईँलाई नै खोज्छन् होला नि।
देविकाले कतै केही गर्यो भने मलाई नै खोज्ने भए।
हेर मलाई त नखोज है, मलाई त जसले खोज्छ त्यसले रक्सी खान दिनुपर्छ, मलाई थाहा छैन अरू।
तिम्रो लागि रक्सी राखिदिए।
राति एक बोतल, बिहान एक बोतल, तिमीहरूले जहाँ पुऱ्याए पनि त्यो चाहिँ नछोडिदियो मलाई।
तल एयरपोर्टमा आउँदा नि एक बोतलै बोकेर आम।
लान्छ नि यो दुईटा त।
हामीले त, मैले त यस्तो गर्छु, एयरपोर्टभित्र महँगो हुन्छ क्या अरे त्यो प्लेनभित्र, अनि ड्युटी फ्रीमा किन्यो, अनि खुसुक्क अनि त्यहाँ प्याकिङ स्टिल लगाइदिन्छ, अनि यसो मान्छेहरू यताउति, अनि फुसुक खोल्यो अनि
नाइ नानी, जिस्काएको छोरी कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ नि त नानी, होइन मैले जिस्काएको
कतार एयरलाइन्स जस्तो होइन नि, कतार एयरलाइन्समा फ्रीमा पाउँछ त्यहाँ, मलाई थाहा छ। यहाँ त हाम्रो होइन होइन, कुन एयरलाइन्स हेरी हेरी हुन्छ भाइ।
रक्सी दिन्छ खानाहरू म हो र मलाई त बकाइदा
त। जानी जानी नभए नि कहिले मिस्टेक हुन्छ त्यो भन्।
सबैभन्दा राम्रो भनेको एकदम खानाको फेसिलिटीदेखि लिएर सब दिने भनेको कतार एयरलाइन्सको। एयरपोर्ट पनि राम्रो भनेको कतार एयरलाइन्सको। 500मा भिसी गरे।
मलाई त आउँदाखेरि रक्सी खाने
500।
मलाई पनि अस्ति नि एकचोटि मेरो ट्रान्जिट भएको थियो कि अर्को देशबाट आउँदाखेरि त आमामामा एयरपोर्टमा झर्दाखेरि त झिलिलिल्ल झिल्ल भएको। केटीहरूले नखाने साइड साइड क्या मागो, मैले खान्छु तिमीहरूको भाग बन्द। एउटीले के अस्ति के सुन्नु न, एउटीले के बिचरा है नेपालबाट के भर्खर भर्खर आएको नि त नि, बिचरा फर्स्ट टाइम भएछ कि प्लेन चढेको पनि।
तिमी खाना छौ?
अनि त्यहाँ सोध्यो कि ननभेज कि भेज भनेर सोध्यो कि बिरयानी होइन।